प्रतिनिधि सभाको मान्य सदस्यदेखि लिएर आम महिलाहरूले दिउँसो पनि आफूलाई सुरक्षित महसुस गर्न सकिरहेको अवस्था छैन। चाहे त्यो कञ्चनपुरको घटना होस्, 13 वर्षीय नाबालिगमाथि भएको बलात्कारको घटना, चाहे जाजरकोटको घटना होस् अथवा कैलालीको गणकमाथिको घटना। घटना यो असार 12 गतेको हो, तर भर्खरै प्रकाशमा आएको छ। त्यस्तै गरेर असार 20 गते काभ्रे तिमालको 9 वर्षीय बालिका एलिसा तामाङकै किन नहोस्, आम रूपमा मेचीदेखि महाकालीसम्म महिलाहरूले निर्धक्क, अझ त्यसमाथि पनि नाबालिगहरूले निर्धक्कसँग हिँड्न सकेको अवस्था छैन, आफ्नो दिनानुदिनका कामहरू गर्न पाइरहेको छैन, स्कुल जान पाइरहेको अवस्था छैन। र यो कुरामा सम्बन्धित सरोकारवालाको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत। म एउटा अर्को कुरा के यहाँ राख्न चाहन्छु भने, घटना जेसुकै कारणले भएको किन नहोस्, 46 सालको आन्दोलन पछाडि जब बहुदलीय व्यवस्था स्थापना भयो, बहुदलीय व्यवस्था स्थापना भइसके पछाडि सार्वजनिक ठाउँहरूमा महिलाहरूमाथि दुर्व्यवहारको क्रम चर्को रूपमा भयो। त्यति मात्र होइन, बलात्कारका घटनाहरू थुप्रै घट्न थाले र हामीले त्यसको प्रतिवाद गर्दाखेरि भन्ने गरिन्थ्यो, बहुदलीय व्यवस्था आएको थाहा छैन भन्ने किसिमका कुराहरू हुन्थ्यो। मैले यो किन यहाँ सन्दर्भ जोड्न खोजिरहेको छु भन्दाखेरि अहिले कम्युनिस्ट पार्टीको बहुमतको सरकार छ। त्यो बहुमतको सरकारलाई असफल बनाउनको लागि पनि कतै यो षड्यन्त्र त भइरहेको छैन। यतातिर पनि म सम्बन्धित सरोकारवालाको ध्यान आकर्षण गर्न चाहन्छु। भले जेसुकै कारणले भएको भए तापनि महिलाहरूको बाँच्न पाउने मानव अधिकार हनन भएको छ। त्यसमाथि पनि सबभन्दा गम्भीर कुरा त नाबालिगहरूको बाँच्ने अधिकारमाथिको अधिकार चाहिँ हनन भएको छ। यसमा म के कुरा ध्यान आकर्षण गराउन चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत भने, हामीले चाहे रोम विधानको हस्ताक्षर गरेको कारण होस्, चाहे 47 सालको संविधानमा हाम्रो आफ्नो प्रतिबद्धता जाहेर गरेको कारणले फाँसीको सजाय दिन नपाउने गरेको नै किन नहोस्, तर जुन किसिमबाट एउटा नाबालिग 2 वर्षीय बालिकादेखि लिएर वृद्धसम्मको जुन बलात्कारको घटना छ, यो फाँसीको सजाय पनि अपुग हुन्छ भन्ने लाग्दछ र त्यस कारणले गर्दाखेरि यस विषयमा हामीले पुनर्विचार गर्नुपर्दछ भन्ने लागेको छ। तसर्थ सम्माननीय सभामुख महोदय मार्फत सम्बन्धित मन्त्रालय र सम्बन्धित सरोकारवाला र सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।